समादरणीय भक्त सज्जन, सदा झैँ आज पनि श्री स्वस्थानी माताको व्रत कथा लिएर हजुरहरूको माझमा समुपस्थित भएका छौँ। भगवान भोलेनाथले किरातेश्वर अवतार धारण गरेको दिव्य कथा 15औं अध्यायमा हामीले श्रवण गरेका छौँ भने आज 16 अध्यायको कथा श्रवण गर्नेछौँ। स्वस्थानी माताको कृपा अनुग्रह सदैव हामीलाई प्राप्ति होस्, जीवनमा सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्ति होस्, सबैले चिताएको कुरा पूर्ण होस्, राष्ट्रमा देशमा र सम्पूर्ण प्राणीहरूमा सुख शान्ति समृद्धि प्राप्ति होस् भन्दै कामना गर्दै सम्पूर्ण श्रोताहरूले चन्दन अक्षता फुल लिएर हात जोड्नुहोला। वक्ताले प्रार्थना पढ्नु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपुः शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु। श्रोताले एकचित्त भएर कथा श्रवण गर्नु। अथ षोडशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मैले कुमारको उत्पत्ति र तारकासुरको संहार वर्णन गरेर सुनाइसके। हे मुनि, अब तपाईँ श्री गणेशजीको उत्पत्ति भएको कथा सुनाउँछु, एकचित्त भएर सुन। सावित्री, गौरी, लक्ष्मी, सरस्वती आदिले आफ्ना आफ्ना पतिहरूसित हामीलाई रजस्वला गर्भवती सुत्केरी हुने र छोरा पतिहरूसित हामीहरूलाई रजस्वला सावित्री, गौरी, लक्ष्मी, सरस्वती आदिले आफ्ना पतिहरूसित हामीहरूलाई रजस्वला गर्भवती सुत्केरी हुने र छोराछोरीहरूको झाडा पिसाबमा डुब्नुपर्ने कष्ट हुन नपाओस् भनी सृष्टिको आदिकालमा नै वरदान प्राप्त गरिसकेका थिए। त्यसै कारण यी देवीहरू निरन्तर आफ्ना पतिको सेवा टहल मात्र गरिरहन्थे। कहिल्यै पनि पतिको चाकरीबाट अलग रहने कष्ट पर्दैनथ्यो। गर्भिणी सुत्केरी आदि हुने झ्याउलो पनि बेहेर्नु पर्दैनथ्यो। तर यस संसारमा गृहस्थको जीवनमा सन्तान सुख धेरै महत्त्वपूर्ण सुख हो भन्ने कुरा निर्विवाद छ। हुन त संसार सुख केवल मनको ममता मात्र हो, अन्तःकरणको एक एक अज्ञानपूर्ण वृत्ति विशेष हो भनेर मात्र मान्न सकिन्छ। तर मनुष्य, देवता, पशुपक्षी र कीटपतङ्ग समेत सन्तानको सुखको लागि सधैँ मनमा नै आकुल व्याकुल रहिरहन्छन्, चिन्तित रहन्छन् तथा त्यसको लागि धर्म, अर्थ, काम, मोक्ष, कर्म, तीर्थ, व्रत, यज्ञ, दान एवं पुण्यकर्म जे जति आफ्नो शक्तिले गर्न सकिन्छ ती सबै नै बाँकी राख्दैनन्, सकेसम्म छिटै गरिहाल्दछन्। फेरि मनुष्यको मनमा त आफू वृद्ध भएपछि सन्तानले चाकरी गर्ला, वंशवृद्धि गर्ला भन्ने एउटा आशा पनि हुन्छ। तर पशुपक्षीमा त अलिकति समर्थ भयो भने आफ्नो बाटो तताउँछ। को माता को पिता ध्यानै रहन्न तापनि तिनको स्नेहमा कुनै प्रकारको न्यूनता वा कमी देख्न पाइन्न। यो सृष्टि एउटा अनौठो कुरा छ, सृष्टिको एउटा अनौठो कुरा छ।
अस्तु सन्तान सुखको इच्छाले भगवती पार्वतीलाई पनि निकै आकुल व्याकुल गरायो। हुन त स्कन्द कुमार जस्ता वीर र पराक्रमी सन्तान पनि नभएका त होइनन्, तापनि उनलाई सानो बालक काखमा लिएर खेलाइरहने पार्वतीको मनको अपूर्ण इच्छा पूर्ण हुन सकेको थिएन। किनकि कुमारलाई केवल 7 दिनको उमेरमा नै प्रचण्ड पराक्रमी भएर तारकासुरसित युद्ध गर्न जानु पर्यो। अतः सानो शिशुलाई काखमा लिन, दुध पिलाउन र पुत्रप्रति स्नेह प्रदर्शित गर्न तथा प्रसन्न भएको पुत्रलाई प्यारो गर्न पार्वतीजीलाई ज्यादै रहर वा इच्छा जाग्यो। त्यो आफ्नो मनको भाव केही पटक अव्यक्त रूपमा र अनेक पटक व्यक्त रूपमा पनि उनले स्वामी महादेवप्रति प्रकट गर्न बाँकी राखेकी होइनन्। तर सृष्टिको आरम्भ नै रजस्वला गर्भवती भएर बालकको मलमूत्र स्याहार्न नपरोस् भन्ने वरदान प्राप्त गरिसकेको हुनाले ती पार्वतीको सन्तान सुखरूपी इच्छा पूर्ण गराउन जगदीश्वर महादेव निकै अप्ठ्यारो आइपरेको थियो। तर संसारमा नारी हट, बालहट र राजहट जस्ता अन्य कुनै पनि हट छैनन्। पछि हटको परिणाम राम्रो नराम्रो जस्तो सुकै आइपरे पनि त्यसको चिन्ता रहन्न, तर तत्काल त्यो हट आफ्नो इच्छा अनुसार पूरा हुनै पर्दछ। अब पार्वतीले हट गर्न लागिन्, उनलाई सन्तान सुख चाहियो, नभई भएन। अब दिनहुँ स्वामीसँग सानो बालक पुत्र काखमा लिने रहर लागेको कुरा गरेर दिक्क पार्न लागिन्। शिवजीले पनि के गर्ने, पहिले बोक्न पाउन र बालकको स्याहार सुसार गर्न मलमूत्र धुन गाह्रो लाग्यो, अनि त्यो झ्याउलो बोक्न नपरोस् भनेर वरदान माग्यो। हुन्छ भने तिम्रो इच्छा पूर्ण गरिदिए, अब के गर्न सक्दछु? काखमा छोराछोरी लिएर प्रसन्न हुन पहिले कष्ट नभोगी हुँदैन। यदि कहर काट्न वा कष्ट सहन मन्जुर छ भने कुनै बाटो विचार गर्नु पर्ला भनी जगदीश्वर शिवको आज्ञा सुधा सुनेर पार्वती फेरि बिन्ती गर्दछिन्, हे नाथ, म कुनै प्रकारले पनि दुःख कष्ट नभोगेर नै सन्तान प्राप्त गर्न चाहन्छु। हजुरको निगाह भयो भने सम्पूर्ण संसारमा हुन नसक्ने असम्भव कुरा केही छैन। आफ्नी प्रियतमाको अटल जिद्दी सुनेर कुनै पनि दुःख कष्ट नपरी पार्वतीलाई सन्तान उपलब्ध गराउने विचार गरी पुत्रेष्टि यज्ञ गर्ने प्रबन्ध गर्नुभयो। हे पार्वती, तिमीले हठपूर्वक इच्छा गरेको सन्तान सुख पूर्ण गर्न पुत्रेष्टि यज्ञको सामग्री जोड, म उत्तम उत्तम ब्राह्मणहरूलाई निमन्त्रण पठाएर डाक्ने प्रबन्ध मिलाउँछु। यति भनी महर्षि वशिष्ठ, विश्वामित्र, गर्ग आदि अनेक सुविज्ञ ऋषि मुनिहरू डाकेर पुत्रेष्टि यज्ञको साइत जुराउन लगाई दिनको निदो गरेर नन्दीलाई सप्तऋषिहरू कहाँ पुत्रेष्टि यज्ञको निम्ता गयो। विष्णु भगवान यज्ञका सदस्य हुनुभयो। नारद देवल पर्वत र जैमिनी उद्गाता र सामवेद पढ्नेमा खटिए। स्वयं गुरु वशिष्ठ होता भए। वैशम्पायन आफ्ना शिष्यहरूसहित ब्रह्मत्वको काममा नियुक्त गरिए। वरुण कुबेर दान प्रदान एवं ढुकुटीको हेरविचार गर्ने काममा खटिए। स्वयं अन्नपूर्ण भण्डार र भान्सारको व्यवस्थामा लागिन्। यस यज्ञमा देवता, ऋषि, मुनि, देवीहरू सबैलाई एक एक प्रकारको काम गर्ने जिम्मा लगाइयो। पुत्रेष्टिको काम सुसम्पन्न भयो। प्रतिदिनको खानपिन हेरविचार तथा ब्राह्मणहरूको सेवा सत्कार गर्न स्वयं शिव पार्वती नै श्रद्धा भक्तिपूर्वक लागेका थिए। पुत्रेष्टि यज्ञ निर्विघ्न समाप्त भयो। अनि ब्राह्मणहरूलाई दान दक्षिणा बेसरी दियो। एकातिर बाजा बजाना र नाचगान चलिरहेको छ भने अर्कोतिर अन्न, वस्त्र, द्रव्य आदिको दान भइरहेको छ। ऋत्विक समेतका ब्राह्मण र देवी देवताहरू तथा ऋषि मुनि महर्षि आदि सबैले जगदीश्वर शिव पार्वतीलाई यथाशीघ्र पुत्र प्राप्ति होस् भनी तिलक प्रसाद चढाए। ब्राह्मण भोजन गराई उनीहरूले दिएको प्रसाद र फुलमाला भित्र खोपीमा राख्न भनी पार्वतीजी भित्र जानुभयो। त्यसै बेला आफ्नो पलङमा एउटा सुन्दर बालक हात पाउ फाल्दै खेलिरहेको देख्नुभयो र तत्काल जगदीश्वर शिवलाई डाक्नुभयो। महादेवले पनि खोपीमा पसी पलङमा हेर्नुभयो, एउटा सुन्दर बालक देख्नुभयो। हे पार्वती, यो पुत्रेष्टि यज्ञको फल हो, स्वीकार गर भनी एउटा उत्तम रेशमी वस्त्रमा राखेर शिवले पार्वतीको काखमा त्यो बालकलाई राखिदिनुभयो। अनि बालक रुन लाग्यो। बालकको शब्द सुनेर पार्वतीका सुसारेहरू जया विजया आदि खोपीमा आइपुगे र बालकलाई बोकेर पार्वतीको काखमा बालक देखेर तत्काल शिवजीको आज्ञा अनुसार ब्राह्मण डाकेर जातकर्म गराउनुभयो। शिव पार्वतीको पुत्रेष्टि यज्ञ पूर्ण हुन नपाउँदै जगदीश्वर महादेव र जगदम्बा पार्वतीलाई पुत्र प्राप्त भएको समाचार तिनै लोक स्वर्ग मर्त्य पाताल सबै स्थानमा हावाको गति झैँ तत्काल फैलियो। सबैतिर खुसी मनाइयो। अनि सम्पूर्ण देवता, ऋषि मुनि, महर्षि, देवर्षि आदि जगदीश्वर महादेव र पार्वतीको सुपुत्रको मुख हेर्न अनेक थरीका मणिमाणक्य रत्नादि तथा उत्तम फूल फल सौगात लिएर आइपुगे। ठुलो महोत्सवका साथै अपार भिड एकत्र भयो। हर्षको ठेगान नै रहेन। यस शुभ अवसरमा को आए, के के ल्याए वा को को आएनन् भन्ने हेरविचारको काम काममा स्वयं लक्ष्मीजी र सरस्वती खटिएका थिए। अन्य सबै त उपस्थित छन्, तर छायापुत्र शनिश्चर मात्र आएनन्। सबै देवी देवता आए तर केवल शनिश्चर आएनन् भन्ने समाचार सुनेर पार्वतीलाई आश्चर्यचकित तुल्यायो। शनिश्चर कहाँ निम्ता नपुगेर आएका हुन् होइनन् कि किन हो? पार्वतीले सोधपुछ गर्दा निम्ता पाएर पनि नआएका हुन् भन्ने समाप्त प्राप्त भयो। यो समाचारले जगदम्बा पार्वतीलाई केही खिन्न तुल्याएर रिस पनि उठ्यो। हामीलाई छोरो प्राप्त हुँदा अपार हर्ष भयो, ती शनिश्चरलाई के कारणले विस्मात भएछ? अनि जगदम्बा पार्वती रिसानी भएको कुरा छायापुत्र शनिश्चरले थाहा पाए तापनि उपस्थित भएनन्। ती नआउने पनि कारण थियो। शनिश्चरको दृष्टि धेरै नजाति वा घटिया हुन्छ भन्ने सबैले जानेको कुरा हो। शनिश्चरको दृष्टि जेमा पर्दछ त्यसको सर्वनाश हुन्छ। तसर्थ पार्वतीको भर्खर जन्मेको सुकुमार बालकलाई शनिश्चर आफ्नो वक्र दृष्टिले हेर्न चाहँदैनथे, तर हुकुमको जवाब छैन, कालको औषधि छैन। अतः पार्वतीको क्रोध शनिश्चरको निम्ति ठुलो कालको समान हुन गयो। अत नमानेपछि जे जसो होला भन्ने विचार गरेर कैलाशपुरीको शिवभवनमा पुगी शनिश्चर हाजिर छ भनेर पार्वती कहाँ समाचार पुग्यो। अनि तत्काल भित्र ल्याउनु भन्ने पार्वतीको आज्ञा भयो। अनि ल्याइएको नजरानाका साथै शनिश्चर भित्र लगिए। शिव र पार्वती नवजात बालकतिर पनि नहेरी भगवती पार्वती भगवान शिवको मेरो साष्टाङ्ग दण्डवत छन् भन्दै शिर निहुराइरहे। अनि पार्वतीले आज्ञा भयो, लौ हेर शनिश्चर, हाम्रो नवजात पुत्र कस्तो छ? त्यति सुनेर शनिश्चरले बिन्ती गरे, हे माताजी क्षमा गर्नुहोस्, छोरो पाउनु भएकोमा मेरो हार्दिक बधाई छ, प्रसन्न छु, तर म भाग्यहीनको दृष्टि जेमा पर्दछ त्यसको कल्याण हुँदैन भन्ने हजुरलाई जाहेर नभएको होइन। तसर्थ बालकलाई हेर भन्ने आज्ञा नगरी बक्सियोस्। त्यति सुनेर पनि पार्वतीको आज्ञा भयो, सुन शनिश्चर, तिम्रो दृष्टि जतिसुकै वक्र वा कडा भए पनि अन्तैको निम्ति होला, यहाँ मेरो पुत्रप्रति हुने छैन। हेर बालक कस्तो छ भन। पार्वतीको यस्तो आग्रह र प्रेरणा सुनेर अन्तमा हार मानी, प्रभु म विवश छु, लाचार छु, पछि यस तुच्छ सेवकप्रति कुनै अवगाल नआइलागोस् भन्दै आफ्नो शिर उठाई पार्वतीको काखमा रहेको नवजात शिशुको बालकको अनुहारमा दृष्टि पुर्याए। शनिश्चरको दृष्टि पर्नासाथ बालकको शिर बेपत्ता भयो। जब बालकको धड मात्र रहेर शिर हरायो अनि त्यहाँ ठुलो हाहाकार मचियो, रुने धुने आरम्भ भयो। अनि जब पार्वतीले शोक एवं क्रोधले शनिश्चरप्रति उग्र रूप धारण गर्न लाग्नुभयो, अनि जगदीश्वर शिवले पार्वतीलाई बुझाउँदै आज्ञा भयो, हे प्रिय, तिमी नरिसाऊ, शनिश्चरको अपराध वा भुल होइन, यो केवल तिम्रो हठ वा जिद्दीको परिणाम हो। म तिम्रो बालकलाई जसरी भए पनि बचाउन तयार छु, तिमी शोक नगर भनी राम्ररी बुझाई आफ्ना गणहरूलाई डाकी, हे गण हो, चारै दिशामा गएर जे भेट्टाउँछौ त्यसैको शिर छेदन गरेर ल्याऊ भनी अराएर अमोघ चन्द्रबाण सुम्पेर पठाउनु भयो। गणहरूले जो हुकुम भनी चारै दिशामा हेर्दै जाँदा निकै बेरपछि एउटा हात्ती फेला पारेर शिवजीको आज्ञाले चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर हात्तीको घाँटीमा लागि शिर छेदन भयो। त्यो हात्ती कस्तो थियो भने एउटा दन्त भएको, स्वच्छ सेतो पर्वत जस्तो विशाल अग्लो भएको यस्तो हात्तीको शिर लगेर जगदीश्वर शिवको अघिल्तिर राखिदिए। अनि हामीले यही पायौँ भनी बिन्ती चढाए। अनि श्री महादेवले हात्तीको शिर मूर्तिमा जोडी जीवित पारिदिनुभयो। अनि मूर्तिको गणेश नाम रही पार्वतीका पुत्र रूपमा कैलाशमा रहे। एक दिन जगदीश्वर महादेवले सहसा कुमार र गणेशलाई डाकेर आज्ञा गर्नुभयो, हे कुमार, हे गणेश, तिमी दुवैजना गएर सुमेरु पर्वतको परिक्रमा गरेर आओ। जो पहिले आइपुग्ला उसलाई म वरदान दिनेछु। यस्तो महादेवको आज्ञा सुन्न साथ कुमारले हवस् जान्छु भनी तत्काल तयार भई मयूरमा चढेर सुमेरु पर्वतको परिक्रमा गर्न भनी प्रस्थान गरिहाले। कुमार त्यसरी गएका गणेशले देखेर अब के गरौँ कसो गरौँ भनी चित्त आकुल व्याकुल पारेर आफ्नो वाहन मुसो कहाँ पुगे। चिन्ताले चित्त व्याकुल भएका गणेशलाई उनको वाहन मुसोले देखेर हे विनायक, हजुर किन चिन्ताग्रस्त हुनुभयो भनेर सोध्यो। अनि गणेशजीले भने, सुमेरु पर्वतको परिक्रमा गरेर आओ, वरदान दिउँला भनेर महादेवको आज्ञा भएको सुनि सुमेरु पर्वतको परिक्रमा गर्न कुमार गइसकेको सारा वृत्तान्त सुनाइसकेर फेरि भने, ल अब म के गरौँ कसो गरौँ, त त्यस्तो म यस्तो ठुलो पेट लामो सुँड स्थूल शरीर हुनाले हिँड्न सक्दिनँ, अब के गरौँ। यस्तो गणेशजीको वचन सुनेर मुसो भन्दछ, हे गणेशजी, तपाईँलाई म केही ज्ञान दिन्छु, सुन्नुहोस्। अब जगदीश्वर श्री महादेव पार्वती र गङ्गा तिनैजना बसेको स्थानमा गएर हात जोडी बाँधेर हे पिता हे माता, मेरो सुमेरु पर्वत हजुर नै हुनुहुन्छ, सम्पूर्ण देवताका पनि देवता हजुर नै हुनुहुन्छ भने तीन पटक प्रदक्षिणा गरेर प्रणाम गर्नु। सुमेरु पर्वत भनेका ती तीनैजना हुन्। यति गर्नाले हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। यति मुसोले भनेको सुनि गणेशले भलो भनी राम्रो कुरा हो भन्दै श्री महादेव पार्वती र गङ्गा तीनजना बसेको स्थानमा गएर अञ्जली जोडी, हे पिता, हे माता, मेरो सुमेरु पर्वत हजुर र सम्पूर्ण देवताका पनि देवता हजुर नै हुनुहुन्छ भनी तीन पटक प्रदक्षिणा गरेर दण्डवत प्रणाम गरे। अनि प्रसन्न भएका जगदीश्वर महादेवले आज्ञा गर्नुभयो, हे गणेश, तिमी धन्य रहेछौ। अब वरदान ल्याऊ। स्वर्ग मर्त्य पातालमा कसैले केही काम गरे भने तिम्रो पूजा नगरेर काम गरेको काम कहिल्यै सिद्ध नहोस्। गणेशले वरदान पाएर प्रसन्न भए। उता सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमेर आइपुगेनन्। अनि गङ्गाले बिन्ती गरिन्, हे जगदीश्वर, हजुरले गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार किन आइपुगेन? यति गङ्गाले भनेको सुनि शिवजीले आज्ञा गर्नुभयो, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो पुत्र कुमार अवश्य आइपुग्नेछन्। यति शिवजीको वचन सुनि गङ्गाले हवस् भनी व्रत विधि सोधेर पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाको नङ काटी स्नान गरी पवित्र भएर एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार छिट्टै आइपुगोस् भनी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्न थालिन्। महिना दिन पूर्ण भयो। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 पान, 108 टुक्रा सुपारी, 108 जाइका फुल, धूप दीप नैवेद्य सम्पूर्ण सामग्री तयार पारी आरसी तामाको थालीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा गर्न लागिन्। सम्पूर्ण पूजा गरिसके अर्घ्य दिई स्तुति प्रार्थना गरेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार आइपुगे। अनि गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्र कुमारलाई श्री स्वस्थानी परमेश्वरीको प्रसाद र आशीर्वाद दिइन्। अनि कुमार श्री महादेव कहाँ गएर साष्टाङ्ग दण्डवत प्रणाम गरे, हे पिता, म पनि वरदान पाऊँ भनेर बिन्ती गरे। यति कुमारले भनेको सुनि जगदीश्वर महादेवले, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा प्रथम पूजा तिम्रो नगरेर थालेको कार्य सिद्धि नहोस् भनी वरदान दिनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ माध्य कुमार अगस्त्य श्री स्वस्थानी परमेश्वर्या व्रतकथायं गणेश जन्म वर्णन नाम खोडस हरये नमः। सम्पूर्ण भक्तजनहरूले हातमा चन्दन अक्षता फुल लिएर प्रार्थना गर्नुहोला। उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षण कृष्ण काले व्रसन्तु प्रजन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। नित्य कथा सुनिसकेपछि सुन्ने श्रोता र वाचकले पनि पुष्पाञ्जली चढाई दण्डवत प्रणाम गर्नु र आफ्ना आफ्ना मनले चिताएको वर माग्नु। श्री स्वस्थानी परमेश्वरै नमः। ओम नमः शिवाय। ओम नमः पार्वती पतये। हर हर महादेव शम्भो। ओम नमो नारायणाय।